रात दिनको जपना म पाउँ सपना पूजा पाठ म गर्छु दिन दिन सरस्वती ज्ञानमा। कण्ठै मेरो खुला गराइदिनुहोस् म ध्यानमा। नारायण सरस्वती माई। राम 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 राम। मत्स्य कुर्मा वराह नारसिंही वामन रामो राम त कृष्ण बुद्ध कल्की शैव नारायण। नारायण भगवानको दोष नाम कस्तो भन्छौ भनेदेखि भगवान नारायणले दोस्रो प्रथम अवतारमा के गर्नु भएछ भने भगवान नारायणले चतुर्बाहु नारायणले मत्स्य रूप लिएर भगवानले हेर मत्स्य अवतारमा दानव हेर भइआए भने दानवलाई मारिदिनु भएछ। र त्यसै बेला अवसरमा दोस्रो अवतारको लीला गर्नु पर्यो भनेर भगवान नारायणले नारायण दोस्रो अवतारमा।
देवौमा पतिं सुरगुरु वन्दे जगत् कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्क वायुनयनं वन्दे मुकुन्दं प्रिय वन्दे भक्तजनं श्रयं च वरदं वन्दे शिवं शङ्कर। अकार उकार मकार औ म ओम भनेका ब्रह्मा विष्णु महेश्वर भए, द्वैपायन भनेका हेर चाहिँ व्यासजी भए, तीनमुख भएका दत्तात्रेय भए, चतुर्मुखी भनेको ब्रह्माजी भए, पाँचमुख भएका शिव भए, षड्मुखी कुमार भए, सप्त ऋषि भए, सप्तधान्य भए, अष्टवसु भए, अष्टनाग भए, अष्टसिद्धि भए, नवदुर्गा भए। भगवान नारायणका दशौं अवतार भए। मत्स्य कच्छप वराह नृसिंह वामन परशुराम रामकृष्ण बौद्ध कल्की दशैं अवतार भए। एकादश रुद्र भए, द्वादश ज्योतिर्लिङ्ग भए। नारायण मेरो बाबु सबलाई नमस्कार। दसैँ चौरा जोडेर सबै देवी देवताको पुकार जो गरिसकेपछि 33 कोटी एकैचोटि भन्ने पनि चलन छ र जस्तै हाम्रो तारकेश्वर सतीदेवीको पीठ पतन भएको ठाउँ त्यही माथि तारकेश्वर हो। तारकेश्वर त जहाँ पनि नाम राख्लान् रे। जस्तै हाम्रो यहाँ जितपुर छ, जितपुर भन्ने बित्तिकै बारा जितपुर हो कि भक्तपुर जितपुर हो कि धादिङ जितपुर हो भन्छन्, हाम्रो जितपुर पनि यही जितपुर हो। नारायण ए मेरो बाबु नामै नछुटोस्। कारणले गर्दा सबैजनालाई धेरै जसोलाई पहिचान त होला, तैपनि एउटा हामीले पहिचान दिनुपर्छ हामीहरूको। दक्षिणकाली गोरखनाथ मनकामना माई रक्षा गर जय माई भक्तजनलाई। पशुपतिको थाना मुनि बागमती खोला, भुलचुक पर्न गए माफ राख्नु होला। डोलेश्वर धनेश्वर तारकेश्वर हाम्रो भजन गाउँदा दिनुपर्छ परिचय हाम्रो। अञ्चल भने बागमती प्रसिद्ध छ अति, जिल्ला भने काठमाडौँ राजधानी हो जान्नु। नारायण तारकेश्वर 3 नम्बर। छुट्टा छुट्टै गाउँ, छुट्टा छुट्टै नाउँ। नारायण विश्वभरमा चिनिनेछ सगरमाथा हाम्रो, नेपालमा वन जङ्गल नदी नाला राम्रो, झरनाहरू झर्दाखेरि मनै रसाउनेछ। सुगा मैना डाँफे चरी घुम्ने हाम्रो देश। नारायण हाम्रो नेपालमा पशुपतिको बास सबलाई पुगोस् घाँस। नारायण चिनिनेछ सगरमाथा हाम्रो, नेपालमा नदी नङ्गल, नेपालमा वन जङ्गल नदी नाला राम्रो बाबा, नदी नाला राम्रो। ए झरनाहरू झर्दाखेरि मनै रसाउनेछ, सुगा मैना डाँफे चरी घुम्ने हाम्रो देश बाबु, घुम्ने हाम्रो देश। नारायण ए बाबु हाम्रो नेपालमा ए पशुपतिको बास सबलाई पुगोस् घाँस हाम्रो नेपालमा।
हेर श्रीमद् भागवत भन्छन्, श्रीमद् भागवत भन्छन्। भागवतमा हेर परीक्षितको नाम संसारले लिन्छन्। हाम्रो उपमेयरज्यूले ध्यान दिएर सुन्नुभएको छ है सबैभन्दा। भागवतको नाम सबैले लिन्छन्, परीक्षितको नाम लिन्छन्। त्यस कारणले गर्दा परीक्षितको कुरा, परीक्षितको बाउ को हुन्, हजुर बाउ को हुन्, कुब्रा बाउ को हुन्, झुब्रा बाउ को हुन्। नारायण ये मेरो बाबु भन्छु कहानी। परीक्षितका सात पुस्ताको भन्छ। नारायण परीक्षितका बाउ अभिमन्यु हुन्, अभिमन्युका बाउ अर्जुन हुन्। म मेरो मिस्टेक पनि हुन जाला। अर्जुनका बाउ पाण्डु हुन्, पाण्डुका बाउ विचित्र वीर्य हुन्, उनका बाउ शन्तनु हुन्, उनका बाउ प्रतिभ हुन्। जस्तै अघि हेर शन्तनु राजा आफ्नो पुण्य प्रतापले स्वर्गमा गएका थिए। गङ्गा रानीसित उनको सङ्गम गर्ने इच्छा भएछ र नारायण ये मेरो बाबु वचन राखेछन्। लाज शर्म नमाने। नारायण मैले त्यति अध्ययन गरे पनि छैन, पढेको पनि छैन। शन्तनु हेर आफ्नो पुण्य प्रतापले स्वर्गमा गएका थिए। गङ्गाजी पनि त्यतिखेर अप्सरा भएर बसेकी रहेछन् र उनले शन्तनुलाई भन्न लागे कि नारायण ये बाबु अर्को जन्ममा तिम्रो इच्छा पुरा हुन्छ। नारायण त्यसपछि गएर मैले सात पुस्ताको कुरा जो गरेँ, तिम्रो जन्म अर्को जन्ममा पुरा हुन्छ भनेर गङ्गा माईले जुन शन्तनुलाई भनिन् र त्यसपछि शन्तनुका भावप्रति भन्ने थिए। त्यस कारणले गर्दा मानव पार्टी भर्दा हेर गङ्गा आइकन तिमीसित विवाह गर्छिन्। जब हेर गङ्गा माईले जे भने पनि नारायण ये मेरो बाबु विरोध नगर।